नमस्ते, यहाँहरू सबैलाई आजको यस गहिरो विश्लेषणमा हार्दिक स्वागत छ। आज हामीले फागुन 21को निर्वाचन पछिको अवस्थालाई अलि फरक ढङ्गले हेर्न गइरहेका छौँ।
नमस्कार। एकदमै चाखलाग्दो विषय छ आजको।
हो नि, अब चुनाव अघिका दिनहरूलाई एकपटक सम्झ्यौँ त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त सार्वजनिक मञ्चहरूबाटै के भन्छ अत्यन्तै आत्मविश्वासका साथ आफूलाई वेटिङ प्राइम मिनिस्टर भन्नुभएको थियो नि त, होइन?
हो, भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिरहनु भएको थियो। उहाँको दाबी नै त्यही थियो।
पार्टीले बहुमत ल्याउँछ र सरकार आफैले चलाउँछ भन्ने दावी थियो। तर जब नतिजा आयो, अब देशको प्रधानमन्त्री बन्छु भन्ने नेता आफ्नै गृह जिल्ला झापा क्षेत्र नम्बर 5मा 50,000 भन्दा बढीको फराकिलो मतान्तरले पराजित हुनुभयो। ओहो, यो त
यो साँच्चै नै राजनीतिमा कहिलेकाहीँ यस्ता नतिजाहरू आउँछन् जसले पुराना सबै राजनीतिक पण्डितहरूका अनुमान, सूत्र र भनौँ न स्थापित गणितलाई जरैदेखि भत्काइदिन्छन्।
एकदम। र आजको हाम्रो यस गहिरो विश्लेषणको मुख्य मिसन भनेको नै यो अनपेक्षित नतिजाको भित्री तहसम्म पुग्नु हो। एमाले भोगेको यो ऐतिहासिक पराजय र त्यसपछि पार्टी नेतृत्वभित्र देखिएको चरम मतभेदलाई हामी केलाउनेछौँ।
यो एकदम महत्त्वपूर्ण छ। तर
अगाडि बढ्नु अघि म एउटा कुरा स्पष्ट पारिहालौँ है। यो सामग्री विशुद्ध राजनीतिक विषयवस्तु र तथ्याङ्कमा आधारित भए तापनि हाम्रो यो कार्यक्रमले कुनै पनि दल वा विचारधाराको समर्थन वा विरोध गर्दैन। हाम्रो उद्देश्य केवल प्राप्त तथ्यहरूलाई निष्पक्ष रूपमा यहाँहरू सामु राख्नु मात्र हो।
सही कुरा। यो निष्पक्षता एकदमै जरुरी छ, किनभने जब हामी कुनै पनि हार वा जितलाई पूर्वाग्रह बिना हेर्छौँ तब मात्र हामीले त्यसभित्रको वास्तविक तपाईँको मेकानिजम बुझ्न सक्छौँ क्या। मतदाताले किन यसरी रातारात बाटो परिवर्तन गरे भनेर बुझ्न तथ्याङ्कको शल्यक्रिया गर्नै पर्छ।
त्यसो भए अब यसलाई अलिकति केलाएर हेरौँ न त। बाहिरबाट हेर्दा यो एउटा सामान्य हार जस्तो लाग्न सक्छ, तर तथ्याङ्कको गहिराईमा जाँदा त ओहो, यसको आकार निकै डरलाग्दो देखिन्छ।
निकै डरलाग्दो छ।
अघिल्लो संसदमा 77 सिटसहित दोस्रो ठूलो दल बनेको पार्टी यो निर्वाचनमा आइपुग्दा जम्मा 25 सिटमा खुम्चिएको छ। 78बाट सिधै 25। यो त 2048 सालपछिकै सबैभन्दा ठूलो गिरावट हो नि।
एकदमै ऐतिहासिक गिरावट हो यो।
अझ मलाई त सबैभन्दा अचम्म लागेको कुरा के हो भने समग्रमा कुल मतको जम्मा 13% मात्रै एमालेको पोल्टामा परेको छ।
यहाँनिर नि हामीले बुझ्नुपर्ने कुरा के हो भने यो 13% मतमा कुम्चिनु भनेको चुनाव हार्नु मात्र होइन, यो त पार्टीको कोर भोटर अर्थात् आधारभूत जनाधार नै भत्किनु हो।
भन्नाले ग्राउन्ड लेभलकै भोटरहरू खस्किए भन्न खोज्नु भएको?
हो नि। नेपालको राजनीतिमा परम्परागत दलहरू त क्याडर बेस्ड हुन्छन् नि त, कार्यकर्तामा आधारित। गाउँ गाउँमा टोल टोलमा उनीहरूको सञ्जाल हुन्छ। जस्तो सुकै अवस्थामा पनि एउटा निश्चित भोट सुरक्षित हुन्छ भनिन्छ नि।
त्यो त हो।
तर जम्मा 13%मा झर्नुको अर्थ के हो भने ती कार्यकर्ताहरूले कि त पार्टी छाडे कि त आफ्नै परिवारलाई समेत भोट हाल्न कन्भिन्स गर्न सकेनन्। यो त साङ्गठनिक असफलताको चरम बिन्दु हो।
ओहो, यस कुरालाई नै म नेपालको राजनीतिक इतिहासको अर्को एउटा कालखण्डसँग जोडेर हेर्न चाहन्छु, जस्तै 2064 सालको पहिलो संविधान सभा निर्वाचन।
माओवादी लहरको बेला।
हो, त्यति बेला देशमा माओवादीको कत्रो भयानक लहर थियो। गाउँदेखि सहरसम्म एउटै मात्र नारा थियो। त्यति ठूलो सुनामी आउँदा समेत एमाले आफ्नो जनाधारलाई पुरै ढल्न दिएको थिएन नि त।
हो, दिएको थिएन।
601 सिटको विशाल संसदमा पनि एमाले झण्डै 20% मत ल्याएर 103 सिट जितेको थियो। 2064को त्यो हुरीमा बरु एमाले रूपी रुखका हाँगाहरू मात्रै भाँचिएका थिए, तर अहिलेको यो 13% हेर्दा त
रुखको जरा नै मक्किएर ढलेको जस्तो देखियो। यो एकदमै सटिक तुलना गर्नुभयो तपाईँले। 2064 र अहिलेको हारको प्रकृति नै फरक छ नि।
कसरी फरक छ?
त्यति बेला माओवादीले एउटा नयाँ एजेन्डा लिएर आएको थियो, एउटा स्विङ भोट तानेको थियो। तर एमालेको परम्परागत भोट ब्याङ्क सुरक्षित नै थियो। तर अहिले अवस्था फरक छ। अहिले अन्य दलहरूसँगको तथ्याङ्क हेर्दा यो पहिरो कत्रो छ भन्ने प्रश्न हुन्छ।
अरू दलको अवस्था कस्तो छ त?
राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राजस्पाले प्रत्यक्ष र समानुपातिक गरी जम्मा 182 सिट जितेको छ। अब सोच्नुहोस् त, 182को अगाडि 25 सिट कति सानो देखिन्छ।
होइन, साँच्ची नै यो त निकै ठूलो खाडल हो। राजस्पा भन्दा एमाले सम्पन्न सिटले सानो हुनु भनेको त कल्पना बाहिरको कुरा हो।
एकदम।
अझ रोचक कुरा त के छ भने यो चुनावमा नेपाली कांग्रेसले पनि नराम्रो हार भोगेको छ नि। ऊ जम्मा 38 सिटमा सीमित भएको छ।
काङ्ग्रेसको पनि अवस्था नाजुक छ।
तर त्यति लज्जास्पद हार भोगेको कांग्रेस भन्दा पनि एमाले 13 सिटले सानो बनेर तेस्रो दलमा झरेको छ। यो तथ्याङ्क सुन्दा मलाई त एउटा उपमा याद आयो क्या।
कस्तो उपमा?
जस्तै कुनै बेलाको हेभी वेट च्याम्पियन बक्सर एक्कासी रिङमा नयाँ खेलाडीबाट नकआउट भए जस्तो, या भनौँ प्रविधिको दुनियाँमा नोकिया मोबाइलको हालत जस्तो।
आहा, नोकियाको उदाहरण।
हो नि, विश्व विजेता नोकियाले जब स्मार्टफोनको परिवर्तनलाई स्वीकार गर्न सकेन, ऊ एक्कासी बजारबाट गायब भयो। एमाले जस्तो त्यत्रो विशाल पार्टी यसरी खुम्चिनु भनेको त्यही नोकिया मोमेन्ट जस्तो होइन र? एउटा स्थापित पार्टी यति छिटै कसरी खुम्चियो त?
तपाईँले ठ्याक्कै मेल खाने उदाहरण दिनुभयो। वास्तवमा यो परम्परागत राजनीति गर्ने शैलीप्रतिको चरम असन्तुष्टिको विस्फोट नै हो। नोकियासँग के भन्छ, विश्वकै उत्कृष्ट हार्डवेयर थियो, धेरै कर्मचारी थिए, तर सफ्टवेयर र उपभोक्ताको मनोविज्ञानलाई उनीहरूले बेवास्ता गरे।
बदलिन्दो समयलाई बुझेनन्।
हो, एमाले वा अन्य परम्परागत दलहरूसँग पनि लाखौं सङ्गठित सदस्य थिए, वडा वडामा कमिटीहरू थिए, तर ती कमिटीहरू केवल प्राविधिक हार्डवेयर मात्र बने क्या। जनताको वास्तविक एजेन्डा, उनीहरूको निराशा र नयाँ पुस्ताको आकांक्षालाई ती संयन्त्रहरूले क्याप्चर गर्न सकेनन्।
भनेपछि राजसपाले त्यही खाली ठाउँमा खेल्यो।
एकदम। राजसभाले ठ्याक्कै त्यही खाली ठाउँमा प्रहार गर्यो र स्मार्टफोन जस्तै नयाँ सफ्टवेयर लिएर आयो जसले परम्परागत हार्डवेयरलाई पूर्ण रूपमा विस्थापित गरिदियो।
बाहिरी तथ्याङ्क र जनताको मनोविज्ञानको यो भयावह अवस्था त हामीले बुझ्यौं, तर अब मलाई सबैभन्दा उदेक लागेको अर्को पक्षतिर लागौं।
हवस्,
त्यो हो पार्टीभित्रको अवस्था। यति ठूलो भूकम्प गइसकेपछि, घर भत्किसकेपछि पनि पार्टीका शीर्ष नेताहरूको प्रतिक्रिया हेर्दा त उनीहरू एउटै धरातलमा उभिएको जस्तो पटक्कै देखिँदैन नि।
यसमा सबैभन्दा चाखलाग्दो पक्ष नै यही हो। यहाँनिर नेतृत्वको मनोविज्ञान र आन्तरिक सङ्कट व्यवस्थापनको असली परीक्षा हुन्छ। मनोविज्ञानमा एउटा अवस्था हुन्छ नि, जसलाई कग्निटिभ डिस्टोनेन्स भनिन्छ क्या।
कस्तो अवस्था?
आफूले विश्वास गरेको कुरा र यथार्थ बीचको ठूलो अन्तरलाई मानिसको दिमागले सहजै स्वीकार गर्न सक्दैन। अहिले पार्टीभित्र मुख्य रूपमा चार फरक फरक भाष्य निर्माण भइरहेका छन्।
जस्तै अध्यक्ष ओलीकै कुरा गरौँ न पहिला।
अध्यक्ष केपी शर्मा ओलीकै कुरा गर्ने हो भने उहाँले अपेक्षित मत नआएको भनेर एउटा सामान्य प्राविधिक स्वीकारोक्ति त गर्नुभएको छ, तर यो हारलाई ऐतिहासिक विपत्तिको रूपमा लिएर गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता कतै पनि देखाउनु भएको छैन।
मेरो मतलब गम्भीर रोग लागेको बेला सामान्य सिटामोल खाएर निको हुन्छ भन्ने जस्तो प्रतिक्रिया देखियो होइन र?
ठ्याक्कै त्यस्तै।
तर उपाध्यक्ष विष्णु पौडेलले भने ठ्याक्कै उल्टो कुरा गर्नुभएको छ नि स्रोतमा हेर्दा त।
उहाँले त विगतका कमी कमजोरी नै मुख्य कारण हुन् भन्दै पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैली सबैको गम्भीर समीक्षा गर्नुपर्ने माग राख्नुभएको छ।
हो, उपाध्यक्षको भनाइ फरक छ।
एउटै कमिटीमा बस्ने अध्यक्ष र उपाध्यक्षको बुझाइमा यति ठूलो खाडल हुनुले चाहिँ के सङ्केत गर्छ त?
यसले संस्थाभित्रको भनौँ न इको चेम्बर अर्थात् आफ्नै मात्र कुरा सुन्ने प्रवृत्तिको अन्त्य भएको संकेत गर्छ। विष्णु पौडेलको भनाइले धरातलीय यथार्थलाई स्वीकार गरेको छ। उहाँले सांगठनिक ढाँचा मक्किएको कुरा स्वीकार्नुभयो, तर
तर यही बिन्दुमा महासचिव शङ्कर पोखरेलको तर्क भने निकै चाखलाग्दो छ। उहाँले यो हारलाई बाहिरी परिवर्तनको लहर अर्थात् रासपाप्रतिको लहरको परिणाम मान्नुभएको छ। उहाँको विश्लेषणमा एमाले त्यो लहरबाट जोगिन नसकेको मात्रै हो।
होइन, मलाई त महासचिवको यो कुरा अलि पचिरहेको छैन है।
किन नि?
बाहिर हुरी चल्यो त्यसैले हाम्रो घर उड्यो भन्नु त आफ्नो जग कमजोर थियो भन्ने कुरा लुकाउने बहाना मात्रै होइन र? एउटा बलियो पानी जहाजको क्याप्टेनले समुद्रमा छाल आएर म डुबे भन्न मिल्छ र? छालसँग लड्न सक्ने जहाज बनाउनु पो क्याप्टेनको काम हो त।
तपाईँले बिल्कुल सही ठाउँमा प्रश्न उठाउनुभयो। राजनीति विज्ञानमा यसलाई एक्सटर्नलाइजेसन अफ ब्लेम अर्थात् दोषको बाह्यकरण भनिन्छ क्या।
दोष अरूलाई नै दिने।
हो, जब नेतृत्वले हारको कारण आफूभन्दा बाहिरको तत्त्वलाई मान्छ, तब उसले आफूलाई सुधार्ने सम्पूर्ण बाटाहरू बन्द गरिदिन्छ।
उहाँहरूको तर्कअनुसार त एमाले केही सुधार्नै पर्दैन, केवल अर्को चुनावसम्म त्यो लहर शान्त हुने प्रतीक्षा गरे पुग्छ। एकदमै आत्मघाती हुन सक्छ। अनि यही असन्तुष्टिलाई सायद उपमहासचिव योगेश भट्टराईले निकै कडा रूपमा प्रस्तुत गर्नुभएको छ।
उहाँको भनाइ त निकै कडा थियो।
हो नि, उहाँले त स्पष्ट रूपमै पार्टी नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने र यदि नेतृत्वले छाडेन भने अप्रिय निर्णय लिनुपर्ने अवस्था आउन सक्ने चेतावनी दिनुभएको छ।
तर यहाँनिर मलाई एउटा व्यावहारिक प्रश्न गर्न मन लाग्यो।
भन्नुहोस् न।
भर्खरै विधान संशोधन गरेर उमेर हद हटाएर लगातार तेस्रो पटक अध्यक्ष बन्नुभएका शक्तिशाली ओलीलाई मार्ग प्रशस्त गर भन्नु कतिको यथार्थपरक छ त? वैधानिक रूपमा त्यति बलियो पकड भएको नेतालाई यस्ता चेतावनीले साँच्चै छुन्छ र?
हेर्नुहोस्, वैधानिक शक्ति र नैतिक शक्ति बीचको द्वन्द्व नै अहिलेको सबैभन्दा पेचिलो विषय हो। प्राविधिक रूपमा हेर्दा ओली महाधिवेशनबाट चुनिएका शक्तिशाली अध्यक्ष हुनुहुन्छ। उहाँलाई वैधानिक रूपमा हटाउन लगभग असम्भव छ।
असम्भव जस्तै छ।
तर योगेश भट्टराईको चेतावनी वैधानिक होइन, यो विशुद्ध राजनीतिक र नैतिक दबाव हो। विधानको ठेलीले मात्रै अब पार्टीभित्रको असन्तुष्टिलाई थुनेर राख्न सक्दैन भन्ने सन्देश हो यो। नेतृत्व नैतिक रूपमा अत्यन्त कमजोर भइसकेको छ।
नैतिक रूपमा कमजोर, यसले त हामीलाई आजको छलफलको सबैभन्दा गहिरो पाटोतर्फ डोर्याउँछ, नैतिक जिम्मेवारी र जवाफदेहिता।
एकदम।
पार्टीभित्रको यो चरम मतभेदले अन्तत एउटै ठूलो प्रश्न खडा गर्छ, के अब नेतृत्वले नैतिक जिम्मेवारी लिन्छ त? विगतका नजिरहरू हेर्ने हो भने त हाम्रो राजनीतिमा नैतिकताको एउटा सानो अंश कतै बाँकी थियो नि, होइन र?
हो, हामीले इतिहासलाई बिर्स्नु हुँदैन। यसलाई अलि फराकिलो परिदृश्यमा जोडेर हेर्ने हो भने अघि हामीले 2064 सालको चुनावको कुरा गर्यौं नि।
गर्यौं।
त्यति बेला तत्कालीन महासचिव माधव कुमार नेपालले काठमाडौँ 2 र रौतहट 6 गरी दुवै क्षेत्रबाट चुनाव हार्नुभयो। उहाँले चुनाव हारे लगत्तै कुनै पनि बाह्य कारणलाई दोष नदिई नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो।
ए हो त नि।
त्यो एउटा संस्थागत परम्परा थियो। नेतृत्वले हारको भारी बोक्ने संस्कार थियो। तर आज वर्तमान नेतृत्वको अडान हेर्दा त्यो परम्परा पूर्ण रूपमा भत्किएको देखिन्छ।
विगतको त्यो घटना र अहिलेको यथार्थलाई सँगै राखेर हेर्दा त निकै ठूलो विरोधाभास देखिन्छ। अनि म यहाँ स्रोतमा भएको एउटा महत्त्वपूर्ण तथ्य जोड्न चाहन्छु।
के तथ्य?
अघि हामीले सुरुमै भनेको कुरा, ओलीको अति आत्मविश्वास। उहाँले आफूलाई वेटिङ प्राइम मिनिस्टर भन्नुभएको थियो, तर नतिजा झापा क्षेत्र नम्बर 5मा राजसपाका उम्मेद्वार बालेन्द्र शाहसँग उहाँ झण्डै 50,000को फराकिलो मतान्तरले पराजित हुनुभयो। 50,000 मतान्तर, यो त सामान्य गणितीय हार मात्र होइन नि।
पटक्कै होइन। 50,000को मतान्तर भनेको त व्यक्तिगत रूपमै जनताबाट भएको चरम अस्वीकृति हो क्या। जब कुनै प्रधानमन्त्रीको दावेदार आफ्नै गृह जिल्लामा यति ठूलो अन्तरले हार्छ, त्यसको अर्थ हुन्छ जनताले तपाईँको नीतिलाई मात्र होइन, तपाईँको अनुहारलाई नै रिजेक्ट गरेका छन्।
भन्नाले जनताको कडा फिडब्याक।
हो, लोकतन्त्रमा भोट भनेको जनताले दिने सबैभन्दा कडा फिडब्याक हो नि। यसले एउटा गम्भीर प्रश्न खडा गर्छ।
अनि यति ठूलो व्यक्तिगत र पार्टीगत हार हुँदा पनि नेतृत्वले पछाड्ने संकेत नदेखाउनुले समग्र पार्टी पंक्तिलाई कस्तो असर गर्ला त? गाउँमा बसेर पार्टीको झोला बोक्ने, नेताको बचाउमा भोट माग्ने सामान्य कार्यकर्ताले यो स्थितिलाई कसरी हेरिरहेको होला?
यसले पार्टीभित्रको चेन अफ कमान्ड र कार्यकर्ताको मनोबललाई पूर्ण रूपमा ध्वस्त पार्छ। गाउँको एउटा इमान्दार कार्यकर्ता जसले हिजो नेतृत्वको प्रतिरक्षा गरिरहेको थियो, उसले आज आफूलाई ठगिएको महसुस गर्छ नि।
स्वाभाविक हो।
जुन नेताले आफ्नै क्षेत्रमा आफ्नो साख जोगाउन सकेन, उसले अब पार्टीलाई कसरी उठाउँछ भन्ने प्रश्न त उठ्छ नि। जब सर्वोच्च नेताले गल्ती स्वीकार्दैन, तब तलका कमिटीहरूले पनि सुधार्ने प्रयास गर्दैनन्। यसले सिङ्गो सङ्गठनलाई कोमामा पुर्याउँछ।
सास त चलिरहेको छ, तर शरीरले काम गर्न छाडेको जस्तो।
ठ्याक्कै त्यस्तै।
समग्रमा भन्नुपर्दा हामीले यो सम्पूर्ण घटनाक्रम र तथ्याङ्कलाई एउटै फ्रेममा राखेर हेर्दा के निष्कर्ष निस्कन्छ त? के यो केवल एउटा पार्टीको प्राविधिक हार मात्र हो?
पटक्कै होइन। यो घटनालाई केवल चुनावी गणितको फेरबदल मात्र मानियो भने त्यो ठूलो भूल हुनेछ।
यो त नेपालको समग्र राजनीतिक संस्कार र पुराना पार्टीहरूभित्र सुक्दै गएको आन्तरिक लोकतन्त्रको ऐना हो।
निकै गम्भीर कुरा।
दलहरूले जनताको म्यान्डेट र यति ठूलो फिडब्याकलाई सम्मान गर्न सकेनन् भने नयाँ पुस्तासँगको सम्बन्ध सधैँका लागि टुट्छ। दलहरू पारदर्शी भएनन् भने समग्र लोकतान्त्रिक व्यवस्था नै जोखिममा पर्छ।
यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो केवल एमाले भन्ने एउटा दलको मात्र हार हुँदै होइन, यो त राजनीतिक जवाफदेहिता र नेतृत्वको नैतिकताको कडा परीक्षण हो। हामी सबैले यसलाई गम्भीर रूपमा लिनुपर्छ, किनभने यसले देशको समग्र राजनीतिक संस्कारलाई प्रभाव पार्छ।
एकदमै सही भन्नुभयो। जवाफदेहिता हरायो भने संस्थाहरू व्यक्तिकेन्द्रित हुन्छन् र अन्त्यमा तासको महल जसरी ढल्छन्।
जाँदा जाँदै म हाम्रा सम्पूर्ण श्रोताहरूलाई एउटा गम्भीर प्रश्नतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। आज एउटा लामो इतिहास भएको दल यसरी अचानक भत्कियो, भोलि अर्को पुरानो दलको अवस्था पनि यही हुन सक्छ। यदि हरेक चुनावमा स्थापित ठूला दलहरू भत्किँदै जाने र नयाँ दलहरू मात्रै लहरको रूपमा आउने हो भने के हामी अबको दशकमा एउटा यस्तो खण्डित संसदतर्फ जाँदैछौँ जहाँ कसैसँग पनि स्पष्ट बहुमत हुँदैन?
यो निकै सोचनीय कुरा हो।
पुराना दलले गल्ती सुधार्न नचाहने अनि नयाँ दलहरूसँग एक्लै देश हाँक्ने अनुभव नहुने, के यो शून्यताले हाम्रो लोकतन्त्रलाई नै कतै बन्धक त बनाउने छैन? यो एउटा यस्तो विचारोत्तेजक प्रश्न हो जसको उत्तर हामी सबैले खोज्न जरुरी छ।
पक्कै पनि।
आजको यस निकै रोचक र जानकारीमूलक गहिरो विश्लेषणमा हामीसँगै रहिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि आजको यो विश्लेषण मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै तथ्यपरक सामग्रीहरूका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अर्को पटक फेरि भेट्नेछौँ। नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद।